सम्पर्क छु।
तपाईँ मालिकसँग मात्र सम्पर्क।
हजुर।
अनि मालिकले चाहिँ के छ त्यहाँबाट पठाइदिएर रहेछ?
हजुर, पठाइदिएछु भन्छ।
पठाइदिएर रहेछ। अनि मालिकले चाहिँ तपाईँको श्रीमानलाई पैसा दिएर पठायो कि कसरी पठाएको छ?
हजुर। पैसा दिएर पठाएको छु भन्छ।
पठाएको छु।
हजुर।
अनि तपाईँ मालिकले पठाउँदाखेरिमा तपाईँको श्रीमानसँग कुरा भयो कि भएन?
भएको पठाएको छु भनेर भन्यो, त्यति भने अरू के भने।
अनि गाडीमा बसाएको भन्ने कुरा तपाईँलाई कसले भन्यो?
मालिकले।
मालिकले गाडीमा बसाएको छु भन्यो।
हजुर।
अनि तपाईँको श्रीमानले के भन्यो? म गाडीमा बसेको छु भन्यो कि छैन?
नै त्यसो नै।
त्यस्तो चाहिँ तपाईँको श्रीमानले भनेन। मैले यहाँबाट पैसा पठाएँ 5-6 हजार, तपाईँको श्रीमानलाई मैले 6,000 दिएँ, अनि प्लस तपाईँको श्रीमानलाई चाहिँ मैले गाडीमा बसाएर टिकट काटेर पठाइदिएँ भनेर मालिकले मात्र भन्यो होइन।
हजुर। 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 हजुर।
तर तपाईँको श्रीमानले त्यहाँबाट फोन गर्दाखेरि भन्यो कि भनेर मलाई सेठले म जहाँ काम गरिरहेको थिएँ मलाई उसले पैसा दियो, अनि पैसा दिएर अनि पछि म चाहिँ अहिले गाडीमा मलाई सेठले पनि बसाइदिएको छ, म गाडीमा बसेर आउँदैछु भन्यो कि भनेन?
हजुर। नै भने होइन म।
त्यो चाहिँ भनेन।
हजुर। अनि किन फोन गर्दा बर्खा किन फोन नउठाएको भन्दा म सानो बाबुसँग फोन गरेको थिएँ अनि व्यस्त थिएँ त्यही भएर, अनि आउने बेला बेला बेलामा फोन गर्छु म, अनि ठाउँ ठाउँमा फल्ना ठाउँमा पुगेछु भनेर फोन गर्नु, म आत्तिन्छु, मलाई टेन्सन हुन्छ भनेर पनि भने। अनि महेन्द्रनगर पुगेपछि म खबर गर्छु, भात तरकारी पकाएर राख्नु भनेर भन्यो, त्यति भने। अनि त्यसपछि फोन पनि भएन, सम्पर्क पनि भएन।
नै जस्तै उनी 13 गते चाहिँ यो भदौ 13 गते सिमला पहाडबाट उनी आए तपाईँको श्रीमान।
हजुर। हजुर। हजुर।
त्यो आए भन्ने कुरा चाहिँ उहाँ तपाईँको श्रीमानले भन्यो कि कसले भन्यो?
रेसुले, मालिकले।
मालिकले भन्यो। अनि त्यहाँ महेन्द्रनगर आएपछि खाना पकाइराख्नु कसले भन्यो?
हजुर। खाना पकाउनु म फोन गर्छु भनेको।
कसले भन्यो? श्रीमानले भन्यो।
हजुर।
अनि श्रीमानले पनि तपाईँलाई त्यसै दिन फोन गरे कि गरेन?
नै।
जुन दिन तपाईँलाई मालिकले मैले उहाँलाई गाडीमा बसाएँ भनेको दिनमा तपाईँलाई श्रीमानले फोन गरे कि गरेन?
हजुर। नै।
त्यो दिन श्रीमानले फोन गरेन। अनि तपाईँलाई के थाहा छ श्रीमानले फोन गरेको छैन, तपाईँलाई त्यो मालिकले जहाँ काम गर्छ उसले फोन गरेर पठाइदिए मात्र भन्यो।
नै।
तर यसको मतलब तपाईँको श्रीमानलाई पठायो कि पठाएन भन्ने कुरा त के क्लियर भएन नि त।
नै। अनि फोन गरायो आफूले, ल आफ्नो बुढासँग फोन गर भनेर भन्यो, फोन कुरा पनि भयो। अब म महेन्द्रनगर पुगेपछि फोन गर्छु भनेको। अनि त्यसपछि हजुर।
ए उसले गाडीमा बसाइसकेपछिमा आफ्नो मोबाइलबाट मालिकले तपाईँको श्रीमानलाई कुरा गरायो होइन?
हजुर। हजुर।
त्यही त कुरा गराएपछि के भन्यो? म गाडीमा बसिसकेँ भनेर
बसिसक्यो, अब महेन्द्रनगर पुगेपछि फोन गर्छु भनेको, अनि फोनै भएन। त्यति हो।
त्यसपछि सम्पर्क भयो।
हजुर, त्यति हो।
अनि तपाईँ त्यसपछि प्रहरीमा जानुभयो कि?
गएन। वडा अध्यक्षले भन्नुभयो प्रहरीलाई त्यो गरेपछि ढिलाइ गर्छ भनेर भन्नुभयो।
तपाईँको बसाइ कहाँ? कञ्चनपुर।
बर्दिया।
अनि तपाईँको बर्दिया चाहिँ माइती घर भयो।
हजुर।
अनि श्रीमानको घर कहाँ?
यी गोकुल घुस्रा।
गोपी नगरपालिका वडा नम्बर 2 मा होइन?
हजुर। हजुर।
अनि तपाईँ त्यहाँ त्यहाँको गएर जानु आफ्नो घरमा जानुभयो कि गएन?
गएँ, गएर आउँदै
म तपाईँको श्रीमानसँग जाने साथीहरू को को थिए?
घुस्राको दुईजना छन्, एउटा मटैयाको, एकजना घुस्रा, नाम थाहा छैन मान्छे।
मटैया को थिए? मटैया भनेपछि तिनी पनि उहाँकै हुन् होइन?
हजुर।
बेलौरीकै हुन्।
हजुर।
अर्को
अर्को दिनापुरको।
दिनापुर भने पनि त्यो पनि त्यहीँ पऱ्यो नि होइन?
हजुर। हजुर।
बेलौरी नगरपालिकामै हो।
हजुर।
अनि तिनी दुईजना अरू आइसक्यो कि आएन?
आएन।
तिनीहरूले चाहिँ आउँदाखेरिमा जानकारी पाए कि नै उहाँ तपाईँको श्रीमानले ज्वरो आएको थाहा पाएको थिएँ?
थाहा पाएँ। हजुर। मैले पहिले नै 3-4 दिन अगाडि नै थाहा पाएको थिएँ, दाइ बोलो चेक गरेर दबाई चलाइदिनु भन्यो, हुन्छ पनि भने चलाइदिएनन्, सिधै घर पठाए।
सिधै घर पठाइदियो।
हजुर।
अनि तर घरमा श्रीमान पुगेन,
अब घर पनि बुवा आमा गम्भीर अन्तिम अवस्थामा हुनुहुन्छ, जति सक्दो चाँडो घर आइदिए पुग्छ।
सम्पर्क विहीन छ।
नै।
अनि उहाँ महेन्द्रनगर पुगे कि चाहे कता गए के थाहा छैन। अनि कहाँ कहाँ खोज्नु भयो तपाईँले?
नै। हरिद्वारसम्म पठाएँ, यहाँ वनवर्षासम्म गएँ खोज्न।
नै सम्पर्क छैन।
नै।
अनि यो त्यो नम्बर चाहिँ तपाईँको जस्तै इन्डियामा गएर लाग्यो कि लागेन? त्यो नम्बरमा तपाईँ ट्राई गर्नु नि, जुन तपाईँको श्रीमानको नम्बर छ नि त्यो श्रीमानको नम्बरमा लगाउनु भयो कि लागेन?
हजुर। स्विच अफ थियो, म गएन, यसको अङ्कलहरू जानुभएको थियो।
अनि स्विच अफ थियो।
हजुर।
अनि तपाईँले त्यो मालिकलाई फोन गर्नुभयो कि?
गरे उठाउँदै उठाएन, पत्ता लाग्यो भने खबर गर्छु, खोजिरहेको छु भन्यो, फोन भएन आज।
ए मालिकले के भन्यो कि अब त्यसो कता गयो थाहा भएन, कुन ठाउँको बसमा पठायो भन्ने उसलाई त थाहा हुन्थ्यो नि, कुन बसमा पठाएको छु, कति नम्बर बसमा भनेको त्यो उसले केही भनेन।
हजुर। हरिद्वार। हरिद्वारको बसमा पठाएको छु भन्यो, नम्बर पनि माग्दा दिया हो, उतै मागेँ, अनि उतै छ बस नम्बर सब सबै उतै छ।
आर्थिक स्थिति कमजोरै हो।
त अहिलेसम्म तपाईँले हाम्रो नेपाल प्रहरीको कुनै कञ्चनपुर कैलालीमा कुनै प्रहरीलाई चाहिँ जानकारी गर्नुभएको छ?
नै गरे।
बेलौरी नगरपालिकाको वडा नम्बर 2 को अध्यक्षको नाम थाहा छ?
मलाई यहाँको वडा अध्यक्षको नामै थाहा छैन। मलाई उताको आफ्नो माइतीको माइत घरको वडा अध्यक्षले चलाएको सबै।
ए, यहाँको वडा अध्यक्षसँग जानकारी गर्नुभयो किन
गरेन।
तपाईँले? अनि पछि यिनीहरू खोजिरहेछन् कि छैन? तपाईँको यो घर परिवार छ नि जो, यिनीहरू खोजिरहेछन् कि छैन तपाईँको?
हजुर। यिनीहरू टनकपुरसम्म पुगे, हरिद्वारसम्म पुगेर आए।
पुगेर
म आएपछि पुगे।
अनि तपाईँले यहाँको प्रहरीले जानकारी गर्नुभयो किन कञ्चनपुर?
नै गरे छैन।
तपाईँको बेलौरीको अध्यक्षजीलाई, नम्बर 2 को अध्यक्षलाई जानकारी गर्नुभएको छ?
नै भएन, गरे छैन। हजुर, बर्दियाको भरि उतादेखि सबै।
तपाईँले बर्दियाको, तपाईँको बर्दिया पनि बस्ने कि के हो तपाईँको श्रीमान?
हजुर, पराय उतै बस्ने।
बढी मात्रामा उतै बस्ने।
हजुर, म पनि उतै पराय उतै बस्छु।
ए, उनी आउने चाहे बर्दिया पनि आउने भनेर उताबाट आउँदाखेरि बर्दिया आउने भनेर आउनुभयो कि
बर्दियै।
बर्दिया आउँछु भनेर?
हजुर।
बर्दिया जाँदाखेरि फेरि यो महेन्द्रनगरकै बाटो भएर जाने।
हजुर।
तपाईँको श्रीमानको फोटो पनि छ होइन?
हजुर।
अनि देखाउनु त कस्तो छ? अनि त्यहाँबाट देखाउनु त राम्रोसँग। यिनी हुनु होइन?
हजुर।
के छ, अपाङ्ग पनि हुनु होइन?
हजुर।
एउटा हात छैन।
नै।
तपाईँको श्रीमानको नाम के भन्नुभयो?
प्रेम चौधरी।
प्रेम चौधरी। तपाईँको नाम?
गीता चौधरी।
गीता चौधरी।
हजुर।
अनि अहिलेसम्म अब यो चाहिँ अपाङ्ग मान्छे फेरि ज्वरो मात्र आएको थियो, बाँकी अरू बिमारी त केही पनि थिएन होइन?
नै। हजुर।
अब अहिलेसम्म सम्पर्क विहीन भयो।
बिहिन। जस्तो भए पनि, कुन जस्तो ठाउँमा भए पनि सकेसम्म चाँडै घर आइदिएको भए राम्रो हुन्थ्यो। हजुर, आमा अन्तिम अवस्थामा पनि हुनुहुन्छ।
ए, आमा अन्तिम अवस्था होइन?
हजुर हजुर।
तपाईँको आमा सासु आमा अन्तिम अवस्थामा हुनुहुन्छ है?
सासु आमा। हजुर।
उहाँलाई पनि होइन अलि भेट्नु पर्ने थियो।
हजुर।
सासु, तपाईँको सासु आमा कहाँ हुनुहुन्छ?
घरै यहाँ
घरै बेलौरी
धनगढी।
थाहा छैन?
हजुर।
छोरी पनि छन् र उहाँ एकदमै यो अवस्थामा छन्, यसो छ र उहाँको है सास सपोर्ट गरेर जसरी पनि छ उहाँले तपाईँले देख्न सक्नुहुन्छ। हामी केही यसलाई पनि सञ्जालमा हाल्नेछौँ यो फोटो र उहाँको नाम लामो भएका साथीहरू छन्। उहाँ चाहिँ अहिलेसम्म त्यो काममै केही जानकारी गर्नुभयो कि अलिकति अझै सोध्नुहुन्छ कि?
तिनीहरूसँग फोन नम्बर छैन, त्यही चौहान रेसुसँग मात्र कुरा हुन्छ, तिनीहरूसँग हुन्न। हजुर।
धन्यवाद।